Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बेगनास ताल कास्की जिल्लाको लेखनाथ अन्तर्गत पर्ने रमणीय ताल हो। यो ताल ठूला तालहरू मध्येको एक ताल मानिन्छ। गण्डकी प्रदेशको सबैभन्दा ठूलो तालको रूपमा रहेको यस तालको क्षेत्रफल 3.73 वर्ग किलोमिटर अर्थात् 373 हेक्टर क्षेत्रफल रहेको छ। 7.5 देखि 10.6 मिटर गहिराई भएको यस तालमा विक्रमसम्म 2044 सालमा बाँध बाँधेपछि 220 हेक्टरबाट बढेर 373 हेक्टर क्षेत्रफल छ। यही बाँधबाट निकालिएको नहरले लेखनाथका खुदी र मालपुल फाँटमा सिँचाइ सुविधा हुँदै आएको छ। यो तालमा कृषि मात्र होइन, पर्यटकीय हिसाबले पनि निकै रमणीय छ। अझै यो तालमा बोटिङ गर्न भने जो कोही पनि पुग्ने गर्छन्। यो ताल जति रमणीय छ त्यत्तिकै डुङ्गामा सैर गर्दा सावधानी अपनाउनु पर्नेछ। तीजको समयमा सावधानी नअपनाएकै कारण एकै परिवारका सबैजनाले ज्यान गुमाउनु पर्यो। आज हामी बेगनास तालमा पर्यटकको आकर्षणसँगै सरोकारवालाको बेवास्ताको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। पर्यटकीय सहर पोखरा तालै तालको सहर पनि हो। पोखरा तालै तालको सहर भएका कारण यहाँ आउने अधिकांश पर्यटकहरू डुङ्गा सैर गर्न मन पराउनु स्वाभाविक नै हो। तालमा डुङ्गा सैर गर्दा सावधानी नअपनाउँदा कतिपय दुर्घटना समेत हुने गरेका छन्। तालमा डुङ्गा सैर गर्दा लाइफ ज्याकेटको प्रयोग नगरिनु र पुराना पानी छिर्ने डुङ्गाका कारण पनि बेला बखतमा ठूला ठूला दुर्घटनाहरू हुने गरेका छन्। बेगनास तालमा भदौको तेस्रो साता डुङ्गा दुर्घटनामा परी 6 जनाले ज्यान गुमाउनु पर्यो। बेगनासको पछिल्लो घटना पानी छिर्ने पुरानो डुङ्गा र लाइफ ज्याकेट नलगाएकै कारण दुर्घटनामा परी 6 जनाले ज्यान गुमाउनु परेको हो। पछिल्लो समय डुङ्गा दुर्घटनामा परी 6 जनाको मृत्यु भएपछि यति बेला बेगनास क्षेत्र शोकमग्न बनेको छ। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको पूर्व सन्ध्यामा बेगनास ताल पारी रहेको गाउँमा आफन्तजनहरू एउटै डुङ्गामा जाने क्रममा डुङ्गा पानीमा डुब्दा 6 जनाले ज्यान गुमाएका हुन्। सोही घटनामा परेका 4 जनाको सकुशल उद्धार भयो। बेगनासमा यति बेला मात्र होइन, बेला बखत यस्ता ठूला दुर्घटनाहरू हुने गर्छन्। पर्यटकीय क्षेत्र भए तापनि बेगनास तालमा डुङ्गा सैर गर्नेहरूको सुरक्षा व्यवस्था पर्याप्त मात्रामा गरिएको पाइँदैन। स्थानीय स्तरमा डुङ्गा व्यवसायीहरूले डुङ्गा सञ्चालन गरी डुङ्गा सैर गर्नेहरूका लागि लाइफ ज्याकेटको व्यवस्था गरिएको छ। तर पनि अधिकांश दुर्घटनामा पर्नेहरूले आफ्नै लापरवाहीले डुङ्गा दुर्घटना हुने गरेको स्थानीयवासी बताउँछन्। यसअघि फेवातालमा डुङ्गा दुर्घटना बढ्न थालेपछि सशस्त्र प्रहरी गण माले पाटनका तत्कालीन एसपी शम्भु उप्रेतीको पहलमा स्थानीयको सहकार्यमा रेस्क्यु टावर निर्माण सम्पन्न भएपछि फेवातालमा डुङ्गा दुर्घटना हुँदा तत्काल उद्धार गर्न सकिने वातावरण तय भएको छ। तर पर्यटकको अत्याधिक चाप रहेको बेगनास तालमा कुनै पनि निकायले सुरक्षाको बारेमा चासो देखाएको पाइँदैन। बेगनासका स्थानीय होटल व्यवसायी दुर्गाप्रसाद अधिकारीले बेगनास ताल घुम्न आउनेको संख्या दिन प्रतिदिन बढेको बताउँछन्। बढ्दो चापलाई ध्यानमा राखी यहाँका व्यवसायी तथा सरोकारवाला निकायले बारम्बार प्रशासनसँग डुङ्गा दुर्घटना भएको बखतमा आवश्यक पर्ने सामग्रीहरू माग गर्ने भए तापनि कोही कसैले चासो नदिने गुनासो गर्छन्। दुर्घटनाको समयमा प्रहरी प्रशासनले एक दुई दिन चासो दिन्छन्, तर त्यसको निरन्तरता नदिँदा बेला बखत ठूला दुर्घटना हुँदा मानवीय क्षति हुने गरेको छ।
कमी कमजोरी भएको औल्याउँदिँदा फेरि त्यसलाई चाहिँ फेरि चाहिँ पूर्ति गर्ने हो हैन। अब हामीलाई पनि अहिले खड्केको छ, अब हामी पनि यो चाहिँ प्रशासनसँग हामी चाहिँ माग पनि गरिराखेका छौँ र सबैले अब हामीले भन्नुभन्दा पनि अब प्रशासनले सबैलाई अनिवार्य रूपलाई अब माछा मार्ने जलारीहरू पनि लाइफ ज्याकेट नल्याइकन जानुहुन्छ। उहाँहरू अब स्विमिङ गर्न पनि जानुहुन्छ, तर पनि स्विमिङ गर्न जाँदा पनि कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ। त्यसकारण चाहिँ उहाँहरूलाई पनि अब प्रत्येक चाहिँ डुङ्गामा जाने आउने पारीका आफ्ना इष्टमित्र जो भए पनि प्रत्येक डुङ्गामा चाहिँ डुङ्गामै लाइफ ज्याकेट राख्ने, 4-5वटा कतिजना 5जना मान्छे हाल्ने भन्दा बच्चा छ भने त्यही अनुसारको वेटमा गरेर फिक्स गरेर चाहिँ गरेर यो दुर्घटना न्यूनीकरण गर्नुपर्छ।
बेगनास ताल क्षेत्र खुला र जंगल क्षेत्र फैलिएको भूभाग हो। डुङ्गाबाट यात्रा गर्दा होस् या जंगलमा यात्रा गर्दा जुनसुकै बेला मानिसहरू सोझै तालमा खस्न सक्ने भए तापनि यस बारेमा प्रहरी प्रशासनले त्यति चासो नदेखाएको स्थानीयको गुनासो छ। लेखनाथ होटल तथा रेस्टुरेन्ट संघका निवर्तमान अध्यक्ष दामोदर भक्त थापाले आफूहरू प्रहरी प्रशासन समक्ष बेगनासमा भइपरि आउने दुर्घटना न्यूनीकरणका लागि स्रोत साधन उपलब्ध गराउन आग्रह गर्ने गरेको भए तापनि चासो नदिएको बताउँछन् उनी। बेगनास ताल क्षेत्र पर्यटकीय सहर भए तापनि बेलुकाको 7 नबज्दै प्रहरी प्रशासन आएर होटल तथा रेस्टुरेन्टहरू बन्द गराउने व्यवसायको आरोप छ। प्रहरी प्रशासनले सुरक्षा दिनुको साटो उल्टै व्यवसायीलाई दुःख दिने काम गरेको भन्दै आफूहरूको व्यवसाय प्रभावित भएको थापाको तर्क छ।
स्थानीय निकाय र अब सरकारले पनि चाहिँ विशेष ध्यान दिनु पर्यो। यहाँ टावरहरू निर्माण गर्ने, यहाँको चाहिँ पर्यटकीय गतिविधिहरूलाई चाहिँ टेवा पुर्याउने खालको चाहिँ गतिविधिहरूमा चाहिँ सरकारले पनि चासो दिन जरुरी छ। अब यहाँ पर्यटकीय गतिविधि भनेका छौँ हामीले, 7 बजेदेखि चाहिँ ढोका बन्द गर भन्ने चाहिँ प्रहरी प्रशासन आउँछ यहाँ, होइन? अनि त्यो खालले चाहिँ हामी व्यवसाय पनि कसरी गर्न सक्छौँ? त्यो भएर पर्यटकीय क्षेत्र एउटा घोषणा गर्ने र यहाँको शान्ति सुरक्षादेखि लिएर यहाँ तालमा चाहिँ आवत जावत गर्नको लागि अपनाउनु पर्ने सावधानीहरू प्लस त्यसको चाहिँ रोकथामको लागि चाहिँ सरकारी निकायबाट चाहिँ हुनुपर्ने व्यवस्थाहरू चाहिँ यथाशीघ्र होस् भन्ने चाहिँ माग राख्न चाहन्छु म।
बेगनास तालमा डुङ्गा सञ्चालन गर्नेहरूले भइपरि दुर्घटना भइहाले त्यसका लागि मोटरबोट समेत व्यवस्था गरेको छ। तर पनि केही प्राविधिक ज्ञानको कमजोरीका कारण मोटरबोट समयमा नै पुग्न सकेन र उद्धारमा ढिलाइ हुँदा डुङ्गा दुर्घटनामा परेकाको मृत्यु हुन पुग्यो। स्थानीयले बारम्बार बेगनास क्षेत्रमा सुरक्षाको लागि प्रहरी बिट र रेस्क्यु टावर निर्माणको माग गर्दै आएको भए तापनि कोही कसैले चासो नदिएको स्थानीय बेगनास महिला समूहकी अध्यक्ष दुर्गा अधिकारी बताउँछिन्। कोही कसैले चासो नदिए तापनि आगामी दिनमा आफूहरूले स्थानीयको पहलमा बेगनासमा डुङ्गामा सवार गर्नेहरूलाई मध्यनजर गरी रेस्क्यु टावर र आवश्यक सामग्री जुटाउनको लागि पहल कदमी थाल्ने उनको भनाइ छ।
बेगनास तालमा हरेक हरेक वर्ष दुर्घटनाहरू भइरहेको छ। त्यो नदोहोरियोस् भन्नको लागि एउटा रेस्क्यु टावरको एकदमै आवश्यक छ। जलमा सवार हुँदाखेरि जुनसुकै व्यक्तिले पनि डुवा व्यवसायी समितिले लाइफ ज्याकेट लगाएर मात्रै पठाउनु पर्ने एउटा नियम बनाउनै पर्छ। यो लाइफ ज्याकेट नलगाउनाले पनि यत्रो दुर्घटना बेहोर्नु पर्यो।
बेगनास ताल पोखराको सुन्दर तालमध्ये एक मात्र सफा पानी भएको ताल पनि हो। यहाँ पछिल्लो समय पर्यटकको मुख्य गन्तव्य बन्न पुगेको छ। सरकारले भ्रमण वर्ष 2020 घोषणा गरेर अगाडि बढिरहँदा तालमा डुङ्गा सवार गर्ने पर्यटकको सुरक्षालाई ध्यान नदिने हो भने यहाँ घुम्न आउने पर्यटकको संख्यामा ह्रास आउने देखिन्छ। त्यसैले यसबारेमा सरकारले समयमै ध्यान दिन जरुरी छ। ABC reporter Gita Rana Magar, Pokhara. Begnas तालसँगै रहेको रिसोर्ट क्षेत्रमा पोखरा आउने पर्यटकको लागि एउटा लोकप्रिय गन्तव्यको रूपमा रहेको छ। यस तालको पानीलाई सिँचाइको लागि प्रयोग गर्ने गरिन्छ र तालको केही हिस्सामा माछा पालन गरेर सो क्षेत्रको उपयोग गर्ने गरिन्छ। बेगनास तालको कैयौँ क्षेत्रमा दलदल रहेको हुनाले सो क्षेत्रमा धान खेती पनि गरिन्छ। तर तालको आसपासमा वर्षौंदेखि बस्दै आएका जलारी समुदायको सिप र क्षमता प्रयोग गर्न भने सम्बन्धित पक्ष चुकेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, भदौको तेस्रो साता बेगनास तालबाट लिब्दीतर्फ जाँदै गर्दा डुङ्गा दुर्घटना भयो। क्षमताभन्दा बढी यात्रु र सामान भएकै कारण डुङ्गामा पानी छिर्न पुगेपछि डुङ्गा दुर्घटना भएको अनुसन्धानले निष्कर्ष निकाल्यो। डुङ्गामा सवार 10 जना मध्ये 6 जना पानीमा डुबे पनि ४ जनाको उद्धार गरियो। लिब्दीका स्थानीय दिलमाया जलारी र उनका छोरा कुमार जलारीले डुङ्गा डुबेपछि कोही तालमा चिच्याइरहेको देखेपछि आमा छोरा घटनास्थलमा पुगेर ४ जनाको उद्धार गरे। स्थानीय जलारी समुदायले प्रयोग गर्ने डुङ्गा सानो भएपछि २ जनालाई उद्धार गरी आफ्नो डुङ्गामा राख्न सफल भए पनि बाँकी २ जनालाई आफ्नो डुङ्गामा भने राख्न सकिएन। तर पनि उनीहरूले ती २ जनालाई पानीमा पौडेरै भए पनि डुब्नबाट जोगाए, तर आमा छोराले उद्धार गरेका मध्ये २ जनाको मृत्यु भयो। मृत्यु हुने र तालमा हराइरहेकाको खोजी कार्य 2 दिनसम्म जारी रह्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर र नेपाली सेनाले डुङ्गाबाट तालमा हराइरहेकाको खोजी कार्य गरे तापनि उनीहरूले केही अत्तो पत्तो लगाउन सकेनन्। सरकारी निकायसँगै खोजी कार्यमा सहभागी स्थानीय बेगनास 31 पिप्लेका जलारी समुदायले पनि आफूहरूको परम्परागत शैली अनुसार तालमा हराएकालाई निकाल्न सफल भए। सरकारी निकायले स्थानीयको परम्परागत शैलीलाई बेवास्ता गरी २ जनाको शव निकाल्ने पश्चात तालबाट हट्न आग्रह गर्दा आफूहरूलाई निकै दुःख लागेको मत्स्य व्यवसायी समिति बेगनासका अध्यक्ष राजेन्द्र जलारी बताउँछन्। जलारीले बेगनासको डुङ्गा दुर्घटना हुँदा आफूहरूले परम्परागत शैलीबाट धेरैको शव तालबाट निकाल्न सफल भएको स्मरण गर्दै आफूहरूले सरकारी निकायसँग मिलेर काम गर्दा कोही कसैले पनि वास्ता गर्नुको साटो निरुत्साहित गरेकोमा दुखी छन्।
मानिसहरूले होइन तपाईँहरूले नै गर्नुपर्छ भने त्यसरी सबै हट्यो भने हामी सबै हटेपछि अनि हामी आफैले निकाले सबै 6वटा शवहरू भेट्टाए हामीले। पहिल्यैदेखि नै यस्तो ठाउँ ठाउँमा गइरहेको छ हामी, अब फेवातालमा पनि गएर निकालेको हो। यस्ता कुराहरूलाई सबैले ध्यान दिनु पऱ्यो कि हामीलाई खासै भन्नै पर्दा हामीलाई तालिमको हिसाबमा पनि आउनुपर्छ यो, अनि साधन समेत यो सरकारहरूले उपलब्ध गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
तालमा मानिस बेपत्ता भएपछि स्थानीय जलारी समुदायका 34 जना सदस्यले 17वटा डुङ्गाको प्रयोग गरी आफ्नै शैलीमा बेपत्ताको खोजी गरी 6वटै शव निकाल्न सफल भएको थियो। आफूहरूले शव निकाल्न सफल हुँदा पनि प्रहरी प्रशासनको निरुत्साहीपना र मिडियाहरूले पनि आफूहरूको कामलाई समेट्न नसक्नु दुखद पक्ष रहेको स्थानीय जलारी समुदायको गुनासो छ। आफूहरूले बेगनास तालमा हुने अधिकांश डुङ्गा दुर्घटनामा परेको तत्कालै उद्धार गर्नुका साथै तालमा बेपत्ता बनेकाहरूलाई निकाल्ने काम गरेको भए तापनि राज्यबाट आफूहरूलाई कुनै किसिमको स्रोत साधन र तालिमको व्यवस्था गर्न नसकेको उनीहरूको गुनासो छ। आफूहरूले प्रायजसो दुर्घटनामा परेकाहरूको उद्धार गर्ने काम भएकाले सम्बन्धित सरोकारवाला निकायले पिप्ले क्षेत्रमा एउटा आकस्मिक अवस्थामा चलाउने मोटरबोट, लाइफ ज्याकेट र पौडीबाज सम्बन्धी तालिमहरू प्रदान गरेमा आफूहरू अझै उद्धारमा निपुण हुने उनीहरूको तर्क छ।
मत्स्य व्यवसाय समितिमा चाहिँ कुनै पनि मानिसहरू अब तालको बिचमा केही हावाहुरीको कारण अवस्थामा पऱ्यो भने चाहिँ त्यो दुर्घटनामा पर्दाखेरि चाहिँ हामी त्यहाँसम्म पुग्नको लागि केही डुङ्गाहरूको व्यवस्था, जस्तै अहिले के अरे डुङ्गाघाटमा छ नि डुङ्गा व्यवसाय समितिमा मोटरबोटको व्यवस्था छ नि, त्यस्तै हाम्रो यो समितिलाई पनि मोटरबोटको व्यवस्था गर्नुपऱ्यो। र अब योभन्दा नि बढी चाहिँ हामीले जस्तो अहिले हामीले उद्धार गर्नको लागि जति हामीसँग तालिम छ नि त्योभन्दा बढी तालिम चाहिँ हामीलाई सरकारी निकायले व्यवस्था गर्दाखेरि हामीलाई राम्रो होला।
त्यसो त जलारी समुदायले प्रयोग गर्ने डुङ्गा सानो आकारको र साँघुरो हुने गर्छ। बढीमा 4 जनासम्म मात्र अट्ने डुङ्गा भएर उद्धार गर्दा पानीमा डुबेका मानिसहरूलाई सजिलै निकाल्न कठिन हुने जलारी समुदाय बताउँछन्। बेगनास तालमा डुङ्गा व्यवसायीहरूले सञ्चालनमा ल्याएको 2वटा मोटरबोटले आफूहरूले माछा मार्न जाल फिजाउने क्रममा आफूहरू पनि दुर्घटनामा पर्ने गरेको बताए।
बेगनासतालमा हामी महिलाहरू पनि अब पेसागत रूपले भन्नाले अब जाल थाप्न हिँड्नुपर्छ। मोटरबोट हिँड्दाखेरि चाहिँ नि हामीलाई एकदमै असर परिरहेको छ। हाम्रो डुङ्गा चाहिँ नि अब जाल थाप्ने हो, तर सानो हुन्छ, त्यो डुङ्गालाई पल्टाउला भन्ने एकदमै उस भइराखेको डर लागिरहेको छ कि हामीलाई। अब भन्नै पर्दाखेरि अब अस्ति घटना भयो, अब घटना हुँदाखेरि चाहिँ नि उनीहरू पेट्रोल छैन भनेर चाहिँ नि त्यो डुङ्गा मोटरबोट नलिकन चाहिँ नि ऊ एकजना मात्रै गइदियो।
सामान्यतया अपराह्न 3 बजेपछि जलारी समुदायले तालमा जाल फिजाउने काम सुरु गर्छन्, तर त्यो समयमा मोटरबोट सञ्चालन गर्दा आफूहरू समेत दुर्घटनामा परेको बताउँदै त्यस्ता क्रियाकलाप तुरन्त बन्द गर्न स्थानीय जलारी समुदायको आवाज छ।
जलारी समुदायको परम्परागत पेसाको संरक्षण र प्रवर्धन गर्दै थप आधुनिकीकरण गर्न सकेको खण्डमा आगामी दिनमा हुन सक्ने डुङ्गा दुर्घटनाको क्रममा उद्धार गर्न सहज हुने थियो। त्यसतर्फ सरोकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। ABC reporter Gita Rana Magar, Pokhara. ताल तथा नदी खोला आफैमा जोखिम क्षेत्र हुन्। यी प्राकृतिक स्रोतको सही सदुपयोग गर्न पनि त्यत्तिकै सावधानी अपनाउनुपर्छ। तालका विभिन्न घाटबाट सञ्चालित डुङ्गाहरूले लाइफ ज्याकेट बिना डुङ्गा सवार गराउँदा दुर्घटना बढेको अध्ययनले देखाएको छ। त्यसैले पनि जो कोही ताल सैर गर्नेले सुरुमै प्राथमिक सावधानीमा ध्यान दिनुपर्छ। चाडपर्वको समयमा ताल घुम्न आउने चाप बढे पनि सावधानीमा भने चुक्नु हुँदैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बेगनास तालमा 2071 साउनदेखि हालसम्म 19 जनाको तालमा डुबेर नै मृत्यु भएको छ। जसमध्ये 10 जनाको पौडी खेल्ने क्रममा मृत्यु भएको हो भने 9 जनाको डुङ्गा दुर्घटनामा परी मृत्यु भएको हो। डुङ्गा सवार गर्दा असावधानीकै कारण दुर्घटना हुने गरेको छ। तालका विभिन्न घाटबाट सञ्चालित डुङ्गाहरूले लाइफ ज्याकेट बिना डुङ्गा सवार गराउँदा दुर्घटना बढेको अध्ययनले देखाएको छ। बेगनास तालमा यस अघिका घटनाहरूमा पनि लाइफ ज्याकेट र पुराना डुङ्गा विस्थापित गर्न आग्रह गर्दा पनि अटेरी गर्ने गरेको कारण डुङ्गा दुर्घटना भएको देखिन्छ। पोखरामा रहेका तालहरूमा सञ्चालित डुङ्गा व्यवसायीहरूले अनिवार्य रूपमा लाइफ ज्याकेट बिना डुङ्गा सञ्चालन गरे तथा पुराना पानी छिर्ने डुङ्गामा मानिस ओसार पसार गरे कारबाही हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पोखरामा सञ्चालित डुङ्गा व्यवसायीलाई पटक पटक लाइफ ज्याकेट र पुराना डुङ्गा विस्थापित गर्न आग्रह गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा बताउँछन्। व्यवसायीहरूको लापरवाहीकै कारण डुङ्गा दुर्घटना हुने गरेको उनले बताए। पटक पटक आग्रह गर्दा पनि अटेर गर्ने व्यवसायीले अब छुट नपाउने प्रशासनको भनाइ छ। पर्यटकीय सहर भएकाले पर्यटकहरूलाई सुरक्षित तवरले गन्तव्यसम्म पुर्याउने काम सम्बन्धित व्यवसायीहरूको हो। व्यवसायीहरूले प्रशासन मार्फत लागू हुने नियमलाई कार्यान्वयन गर्नुपर्ने उनको अडान छ।
हामीले चाहिँ कसैले लापरवाही गरेको, लाइफ ज्याकेट नलागेको अथवा डुङ्गाको चाहिँ तौल वेट बमोजिम क्षमता भन्दा बढी मान्छे चाहिँ त्यसमा चढाएको र पुरानो मर्मत नगरी डुङ्गा चलाएको पाइएमा कारवाही गरिने भनेर हामीले सबैले भनेका पनि छौँ। र त्यसको अनुगमनको लागि स्थानीय प्रशासनले, लोकल लेभलमा रहेका प्रहरी चौकीहरूले पनि अनुगमन गर्ने र स्थानीय वडाले र वडा समितिले पनि अनुगमन गर्ने, त्यसै गरी नागरिक समाजबाट मिडिया लगायत सबै चाहिँ सचेत वर्गलाई पनि अनुगमन गरेर हामीले चाहिँ जानकारी दिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
यता कास्की प्रहरीले पनि बेगनास तालमा डुङ्गा दुर्घटना भएपछि पोखराका तालहरूमा सञ्चालित डुङ्गा सवार गर्दा लाइफ ज्याकेट अनिवार्य प्रयोग गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। व्यावसायिक प्रयोजनको लागि होस् या व्यक्तिगत, जुनसुकै समयमा पनि डुङ्गा प्रयोग गर्दा लाइफ ज्याकेट अनिवार्य गर्न प्रहरीले निर्देशन समेत दिएको छ। कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणा मगरले पोखराका तालहरूमा सञ्चालित डुङ्गा व्यवसायी र डुङ्गामा सैर गर्नेहरूलाई समेत सचेत बनाई सावधानीका उपाय अवलम्बन गर्न पानी नछिर्ने डुङ्गा सञ्चालनमा ल्याउन आग्रह गरेको छ। यदि व्यवसायीहरूले प्रशासनको आग्रहलाई बेवास्ता गरे उनीहरूलाई कारवाही गरिने प्रशासनको भनाइ छ।
पोखरा काँसी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटक क्षेत्र भएको कारणले गर्दा यहाँ हुन सक्ने अब चोरी, लुटपाट, ठगी, कालाबजारी, चिटिङ लगायतका साथसाथै यो एउटा फेवा ताल र बेगनास पनि ताल पनि यहाँ रहेको हुँदा बेगनास ताल फेवा तालमा आउने यात्रु, पर्यटक र नागरिकहरूलाई सहयोग गर्दाखेरि त्यसमा हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर राखेर त्यसमा आवश्यक सुरक्षा व्यवस्था मिलाइएको छ। त्यसमा लाइफ ज्याकेट अनिवार्य हुनुपर्नेछ र बढीमा 5 जना मात्र त्यहाँ सवार गर्नेछन् र त्यस्तो तत्काल घटना घटे घटनामा तत्काल चाहिँ रेस्क्यु टिमहरू तयारी अवस्थामा राखिएको छ र पुराना डुङ्गाहरू पुरै हटाइएको छ र आवश्यक थप सुरक्षाको लागि डुङ्गा व्यवसायीसँग समन्वय गरेर कामहरू अगाडि बढाइरहेको छ।
फेवा, बेगनास लगायतका तालमा पछिल्लो समय प्रहरी प्रशासनले विशेष निगरानी राखेको समेत प्रहरीको दावी छ। पर्यटकीय सहर पोखरामा रहेका तालमा सञ्चालित डुङ्गा व्यवसायीहरूले आफ्नो पेसालाई मर्यादित बनाउन सुरक्षाको उपाय अपनाउन आवश्यक छ। ABC reporter Gita Rana Magar, Pokhara. सुन्दर र शान्त वातावरण मन पराउने पर्यटकको प्रमुख गन्तव्य बेगनास ताल किनार हो। पोखरा घुम्न आउने पर्यटकले पछिल्लो समय पोखरासँगै जोडिएको साबिक लेखनाथ नगरपालिकाको बेगनास तालतर्फ आकर्षित हुन थालेका छन्। यहाँको सुन्दरी डाँडा र पचभैया क्षेत्र पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ। पर्यटकको आगमनमा वृद्धिसँगै स्थानीयले सुविधा सम्पन्न होटल निर्माण गर्न थालेका छन्। बेगनास ताल किनारमा ठूला लगानीका होटल खोल्ने क्रम जारी नै छ। असोजदेखि मङ्सिरसम्म विदेशी पर्यटकले भरिने र अन्य समयमा आन्तरिक पर्यटकले होटल चल्ने गरेको छ। पर्यटकको चाप बेगनासमा पर्न थाले पनि यहाँको तालमा सैर गर्ने तरिका भने पुरानै छ, जसका कारण दुर्घटना समेत बढ्ने गरेको छ। त्यसैले बेगनासमा पर्यटकको चापसँगै तालको सयरमा पनि समय सापेक्ष परिवर्तन गरी डुङ्गामा सवार आन्तरिक तथा बाह्य पर्यटकको जनधनको सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।